नमस्ते सम्पूर्ण दर्शकवृन्द, तादी मिडिया हेरेर बसिरहनुभएका र सामाजिक सञ्जाल फेसबुक हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूलाई नमन गर्न चाहेँ। साँच्चीकै हामी सचेत नागरिक अभियान नेपालको तर्फबाट र तादी मिडियाको तर्फबाट यहाँहरूलाई विभिन्न सामाजिक क्षेत्रमा भएका गतिविधि र नेपालको शासन व्यवस्था र कानुनी आधारहरू र नेपालको संविधान र नेपालका अन्य स्थानीय प्रदेश र केन्द्रीय सङ्घीय कानुनहरूको बारेमा यहाँहरूलाई सचेतना कार्यक्रम जगाउने कार्यक्रम अन्तर्गत हामी यहाँहरूकै घर आँगनमा र यहाँहरूकै मोबाइल सेटमा उपस्थित हुने बाचा गर्दै कार्यक्रम सञ्चालन गर्दै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। र विशेष गरी हामीले विभिन्न कानुनहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने सवालमा हामीले विभिन्न ऐनहरूको बारेमा र मुलुकी ऐनमा दिएको प्रावधान र मौलिक अधिकारको बारेमा यहाँहरूलाई धेरैभन्दा धेरै कुराहरू जानकारी गराइसकेका छौँ। त्यति मात्रै नभएर हामीले साँच्चीकै नेपालको पछिल्लो चरणमा भइरहेका विषयवस्तुहरूमा यहाँहरूलाई केही कुराहरू जानकारी दिने सवालमा हामीले आज फेरि विकास भनेको के हो भन्ने एउटा विषयवस्तुलाई लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। साँच्चीकै विकास के हो त भन्ने सवालमा यहाँहरूलाई प्रष्ट रूपमा थाहा छ र विकास विकास भन्दा भन्दै हामीले पञ्चायतकालदेखि अहिले यो गणतन्त्रसम्म आइपुग्दाखेरि विकासको मोडालिटी के हो र साँच्चीकै विकास भनेको चाहिँ के हो भन्ने सवालमा कैयौँ जनमानसमा र कैयौँ आदरणीय नागरिकमा त्यो कुराहरूको बारेमा सही कुरा थाहा नभएको हुँदा हामीले आज विकास विकास भन्दा भन्दै आज 50औँ वर्षसम्म पनि हामी दौडिरहेका अवस्था र कस्तो विकास र विकासको बारेमा के हो र विकासको चाहिँ साँच्चीकै अर्थ के हो त, what is mean by development, त्यो के हो त, विकास के हो, डेभलपमेन्ट के हो, डेभलप के हो र कसरी त्यसलाई चाहिँ जनमानसमा, जनसाधारणमा र यसलाई चाहिँ सामाजिकरणमा कसले यसले सहयोग सपोर्ट पुग्छ, सहयोग पुग्छ भन्ने बारेमा यहाँहरूलाई मैले छोटकरीमा कुरा गर्न चाहेँ। विस्तृत कुराहरू त हामीले अन्य अन्य कार्यक्रमहरू गर्ने छौँ। वास्तवमै विकास भन्ने के हो भन्दाखेरि सरसर्ती हेर्दाखेरि हामीले कुनै पनि हाम्रो मानवीय सेक्टरमा देखा परेका सञ्चार, विद्युत र सडक र विभिन्न प्रकारका उद्योग धन्दा, कल कारखाना जस्ता कुराहरूलाई हामीले विकासको रूपमा लिन गरिन्छ भने त्यो सामान्यतया भौतिक रूपमा हेर्ने विकासलाई त्यसलाई लिन्छ भने अर्को एउटा छ, एउटा मानसिक रूपमा वा समुदायमा गुणस्तरीय हिसाबका विकासहरूको बारेमा हाम्रो कहिले पनि त्यसको बारेमा चर्चा परिचर्चा भएको छैन। हामीले जहिले पनि विकासको नाममा सडक, बिजुली, सञ्चार र त्यसै गरी सडक, कुलो यताउतिलाई मात्रै हेरिरहेको छौँ। तर त्योभन्दा पनि पहिला हामीले हाम्रो जनजीविकामा प्रभाव पार्ने कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता कुराहरूलाई पनि हामीले विकासमा यसलाई एडजस्ट गर्नुपर्छ। अनि मात्र त्यसलाई के हेरिन्छ भने सबै क्षेत्रबाट त्यसलाई विकासको रूपमा, अवधारणाको रूपमा लिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई भन्न चाहेँ। अर्को कुरो के छ भने साँच्चीकै विकास के हो त भन्ने कुरामा विकासको अनुभूति आम नागरिकमा हुनु। विकास भन्ने साथ हामीले ठुल्ठुला बिल्डिङ, ठुल्ठुला भौतिक संरचनाहरूका निर्माण गराएर गगनचुम्बी भवनहरू मात्रै बनाएर त्यसलाई विकास भन्न सकिन्न। विकास भनेको त्यस्तो चिज हो जसले आम नागरिकलाई, आम जनतालाई त्यसले चाहिँ के त एउटा प्रभाव पार्न सक्छ। स्वास्थ्य, शिक्षा, रोजगार, उसको जनजीविका जस्ता कुराहरूमा उसको गुणस्तरीय लाइफमा, उसको गुणस्तरीय जीवनमा प्रभाव पार्ने चिज नै वास्तवमा के हो त विकास हो भनेर भन्न सकिन्छ भन्ने कुराहरू यहाँलाई राख्न चाहेँ। साँच्चीकै हामीले विकासको परिभाषा गर्दा र विकासको बारेमा कुराकानी गर्दा पहिलो कुरो मानिसको जनजीवनमा पार्ने प्रभाव र मानिसको जनजीवनमा देखा परेका कुराहरूलाई सहजीकरणको रूपमा सहज पुर्याउने तत्त्वहरूलाई नै विकास भन्न सकिन्छ भन्ने।